Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discussing about केही चाहिँ महत्त्वपूर्ण क्वेसनहरू पनि यस भिडियोमा ल्याएको छु, जुन चाहिँ तपाईँको 100 चाहिँ पर्नेछ। सो यस भिडियो राम्रोसँग चाहिँ हेरिदिनु होला। सो अब ढिलो नगरिकन हामी भिडियोलाई स्टार्ट गर्छौँ। ल, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ सबैले, हैन, जुन चाहिँ हाम्रो कम्पलसरी म्याथको, हैन, अथवा अनिवार्य गणितको क्वेसन पेपर भनेको कुन मोडेलमा आउँछ हो। यदि तपाईँले यो राम्रोसँग हेर्नुभयो भने, हैन, कुन कुन मोडेलमा कस्तो खाले क्वेसन, कुन रिलेटेड क्वेसनहरू आउँछ हो, त्यो तपाईँहरूले यदि जान्नुभयो भने एकदम राम्रोसँग र क्लियरलीको साथ तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। त पहिला मैले तपाईँहरूलाई यहाँ समय 3 घन्टा, पूर्णाङ्क चाहिँ 75, हैन, र 25 को तपाईँको के हुन्छ भने प्र्याक्टिकल हुन्छ, हैन। र अनिवार्य गणितको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ म्याथको, जस्तै कि मैले क्वेसनहरू देखाएँ पहिला, क्वेसनहरू तपाईँले यहाँ हेर्नुहोस् राम्रोसँग, स्क्रोल मैले गरेँ, हैन। जस्तै कि अब क्वेसन नम्बर एमा रहेको छ ग्रुप कामा अथवा, हैन, जस्तै in a survey of 3000 people it was found that 150 people liked iPhone and 200 people like Android phone, but 25 people did not like any of these of two phones हो। अब यसले तपाईँले के गर्नुहुन्छ भने यसले पढेर का खा गा घा, हैन, गरी तपाईँले यसलाई, हैन, क्वेसनको एन्सर दिनुपर्ने हो। पहिला तपाईँले ए नम्बरमा राम्रोसँग पढ्नुभयो भने तपाईँले पहिला क्वेसन हेर्नुहोस्, त्यो 16वटा क्वेसनहरूमा तपाईँहरूलाई मैले यहाँ सल्युसन साथ देखाउने छु र कुन कुन प्रकारको हाम्रो क्वेसन आउँछ, हैन। मैले यहाँ चाहिँ थोरै स्क्रोल पनि गरेँ र यसले तपाईँले राम्रोसँग हेर्नु हो है। तपाईँले यो राम्रोसँग हेर्नुभयो भने एकदम राम्रोसँग के गर्नुहुन्छ, लेख्न सक्नुहुन्छ। र हाम्रो क्वेसन भनेको यसरी आउने हो, यही मोडल, कुन कुन टपिक, कुन कुन युनिटबाट रिलेटेड भएको क्वेसन यस्तै आउँछ। तपाईँको क्वेसन मात्रै चेन्ज गर्छ है। र आउने भनेको हाम्रो यही 100 मैले चाहिँ भनेकै छु र तपाईँले यो हेर्नुहोला। मैले स्क्रोल गरेँ हो, तपाईँले यो क्वेसन नम्बर 7, 8, 9, 10, हैन, यो मोडलहरू तपाईँले हेर्नुभयो भने अथवा बुझ्नुभयो भने आउने भनेको हाम्रो यही हो क्वेसन, योभन्दा फरक आउन्न, हैन, र यही नै आएको छ यसै हो। त्यही भएर हामीले यो बुझ्नुपर्ने हो सबैभन्दा। तपाईँले यो राम्रोसँग बुझ्नुभयो भने यसै खाले यही रिलेटेड हाम्रो क्वेसन कुन क्वेसन नम्बरमा कस, हैन, कस्तो खालको कुन कुन युनिट रिलेटेड भएको क्वेसनहरू आउँछ, यदि यो बुझ्नुभयो भने तपाईँले राम्रोसँग लेख्न सक्नुहुन्छ। सो मैले यो चाहिँ अब यसको भिडियोको डिस्क्रिप्सनमा चाहिँ यो लेख्ने, हैन, राखिदिन्छु र तपाईँहरूले गएर राम्रोसँग यसलाई, हैन, स्क्रोल गर्दै गर्दै हेर्नुहोला। सो मैले यति नै क्वेसनहरू हेराएँ, तपाईँहरूले यो चाहिँ हेर्न सक्नुहुन्छ। एकदम सिम्पल क्वेसनहरू आउँछ, तपाईँले नधातिकन, हैन, नआत्तिकन तपाईँले यो लेख्नुपर्ने हो। र यति नै हाम्रो क्वेसन रहेको छ, हैन। र यसरी हामीले यसले यदि तपाईँले लेख्न सक्नुभयो भने यसको मैले सल्युसन पनि यसमा ल्याइएको छु, जुन चाहिँ तपाईँहरूलाई यहीँ म देखाउने छु है त। पहिला हामीले यो जान्नु पर्यो, क्वेसन नम्बर आफू पढ्नु होला तपाईँले। मैले यसको क्वेसन नम्बर 1 देखि, हैन, लास्टसम्म जति क्वेसनहरू आउँछ तपाईँको कति 16वटा क्वेसन आउँछ हो। त्यो 16वटा क्वेसनहरूमा तपाईँहरूलाई मैले यहाँ सल्युसन साथ देखाउने छु र तपाईँहरूले यसरी नै लेखिन्छ, हैन। हामीले बोर्ड इक्जाममा लेख्ने तरिका कसरी हो कि हो, त्यो तरिका यति लेखिन्छ, यति यसरी लेखिन्छ, बुझ्नुभयो भने तपाईँले ढुक्क भएर यसलाई लेख्न सक्नुहुन्छ, कुनै पनि गाह्रो छैन, हैन। जति पनि विद्यार्थीहरूले गाह्रो मान्दै हुनुहुन्छ भने त्यसलाई ढुक्क साथ यसलाई हेर्नुहोला। र मैले यसको सल्युसन भने चाहिँ, हैन, क्रमशः चाहिँ देखाउने छु र तपाईँहरूले राम्रोसँग यसलाई हेर्नुहोला। र तपाईँहरूले यसलाई के गर्नुपर्ने हो भने मैले फेरि क्वेसन योलाई अब क्वेसन र एन्सर देखायो भने ठुलो भिडियो हुन्छ, त्यही भएर तपाईँहरूले यो क्वेसनहरू आफै हेर्नुहोला। र मैले यसको क्वेसनको एन्सर त यहाँ मैले देखाउने छु प्रत्येकको, र तपाईँहरूले राम्रोसँग यसलाई हेर्नुहोला र बुझ्नुहोला है त। र यसरी नै तपाईँहरूलाई म देखाउने छु। ल, मैले यसको एन्सर चाहिँ ए नम्बरको एन्सर तपाईँहरूलाई देखाउने छु है त। तपाईँहरूको यो ढुक्कको साथ यसरी नै चाहिँ के गर्छ भने, हैन, तपाईँहरूको यसरी चाहिँ क्वेसनहरू यसले भन्छ। र यो तपाईँहरूले यदि हेर्ने भयो भने तपाईँको क्वेसन भनेको यसरी आउँछ, हैन। र तपाईँहरूले बुझ्नुहोला राम्रोसँगले। जुन चाहिँ मैले क्वेसनहरू पहिले हालिदिएको छु र यो तपाईँहरूको एन्सरहरू, हैन, सल्युसनहरू दिएको छ। र हामीले बोर्ड इक्जाममा यसरी नै लेख्ने हो, हैन। र यसरी तपाईँले एकदम राम्रोसँग यसलाई बुझेर यसलाई गर्नुहोला, जुन चाहिँ यो पहिले नै सल्युसन गरिदिएछु र तपाईँहरूले यसलाई राम्रोसँग हेर्नुहोला, जुन चाहिँ मैले पिडिएफद्वारा तपाईँहरूलाई सेयर गर्दैछु।
हैन। र मैले अरू पनि यहाँ स्क्रोल गरेँ र यदि तपाईहरुलाई यहाँबाट डिफिकल्टिज भएछ, गाह्रो भएछ भने तपाईले यसैको भिडियोको डिस्क्रिप्सनमा मैले PDF गरेर हालिदिन्छु, तपाईहरु राम्रोसँग यसलाई गएर पहिला हेर्नुहोला है त। सो मैले अझै स्क्रोल गरेँ यसलाई र तपाईले यसलाई राम्रोसँग गर्नुहोला, प्र्याक्टिस पनि गर्नुहोला। यसो छैन तपाईले रुई वाउ छ हैन, र यसरी तपाईले यसो राम्रोसँग यसलाई गर्न सक्नुहुन्छ हैन। र मैले स्क्रोल गरेँ र यो जुन चाहिँ पहिल्यै चाहिँ स्क्रोल हैन, अब क्वेसन नम्बर 6 मा दिएको छ कमन हैन, रेडियस निकाल्न, यसमा 7 सेन्टिमिटर, 40 सेन्टिमिटर, 24 सेन्टिमिटर हो, व्यास कुन कुन हो हैन, हाइट कुन कुन हो। यसरी तपाईले यदि गर्नुभयो भने तपाईले राम्रोसँग यसलाई निकाल्न सक्नुहुन्छ। बुझ्नुपर्छ पहिला यसलाई हैन। खालि अब सबैलाई डिस्क्रिप्सनमा बतायो भने एक्सप्लेनेसनमा ठुलो भिडियो हुन्छ, त्यही भएर तपाईहरुलाई म बरु चाहिँ स्क्रोल गर्दै गर्दै यसलाई सल्युसन यसरी गरेको छ, यो क्वेसन नम्बरको एन्सर यसरी गरेको छ, तपाईले हेर्न सक्नुहुन्छ र आफू पनि यसलाई के गर्न सक्नुहुन्छ, प्रिपेयर गर्न सक्नुहुन्छ है त। सो मैले अब धेरै जसो भाइ बहिनीहरूले चाहिँ म्याथकै चाहिँ तपाई हालिदिनु भनेर चाहिँ भनेका थिएँ हैन, केही सिम्पल हुन्छ भनेर मोडलहरू हेरेर भनेर चाहिँ मैले हालिदिएछु हैन। त तपाईहरुले यो राम्रोसँग पहिला क्वेसन हेर्नुहोस्, क्वेसन बुझिसकेपछि बल्ल तपाईले एन्सर बुझ्न सक्नुहुन्छ है त। र क्वेसन यसरी नै हाम्रो रहेको छ हैन, जुन चाहिँ तपाईले एकदम राम्रोसँग यसले हेर्नुहोला। र क्वेसन नम्बर 8 सम्म हामी पुगेँ हैन। र सिम्पल छ कि तपाईले क्वेसन नम्बर ABC यसरी सोध्छ, तपाईले ढुक्कको साथ क्वेसनहरू हैन नछोडिकन तपाईले क्वेसनमा के के सोधेछ हैन, त्यही रिलेटेड भएको तपाईले जस्तै क्वेसन आयो तर एन्सर रङ भयो भने तपाईले स्टेप बाई स्टेप गर्नुभयो भने एन्सर रङ भए पनि तपाईले मार्क्स पाउनुहुन्छ हैन। तर तपाईले अब क्वेसनै मेरो रङ आयो, एन्सरै रङ आयो भनेर तपाईले सोच्नुभयो भने टाइम पनि जान्छ, किनभने यसमा धेरै टाइम लिन्छ। 9 नम्बरमा तपाईले यहाँ सल्युसन हेर्न सक्नुहुन्छ जुन चाहिँ यसरी गरिएको छ हैन। र मैले यहाँ चाहिँ सबै गरिदिएको छु, तपाईले यहाँ 10 नम्बरसम्म हेर्न सक्नुहुन्छ है त। र यसरी नै हाम्रो रहेको छ जुन चाहिँ एकदम सिम्पल छ, तपाईले बुझ्ने मात्रै हो कि कसरी कसरी आएको छ है। र यसले हेर्नुहोला राम्रोसँग, सल्युसन पनि गरिदिएछ। यहाँ स्क्रोल गरेँ र सबैको प्रत्येक क्वेसनैको मतलब क्वेसन सेटैको सल्भ गरिएको छ। हामीले क्वेसनहरू बुझ्ने कुन कुन क्वेसनमा कस्तो खाले क्वेसन आउँछ हैन, र कसरी हामीले इक्जाममा लेख्ने हो। तपाईहरुले यसरी लेख्नुभयो भने तपाईले प्रत्येकको चाहिँ के हुन्छ भने क्वेसनको एन्सर लेख्न सक्नुहुन्छ। र यसरी नै हामीले यसको 14 नम्बरसम्म पुगेँ र मैले यहाँ क्लियरली देखाएको छु। यहाँ तपाईलाई गाह्रो हुन्छ भने तपाईहरुले यसै भिडियोको डिस्क्रिप्सनमा हैन PDF download गर्न सक्नुहुन्छ र एकदम राम्रोसँग यसलाई सेयर पनि गर्नुहोला सबै साथीहरूसँग, जो चाहिँ सबैलाई सिम्पल होस्। हो त हाम्रो 16 नम्बरसम्म हैन के अरे भने यो क्वेसनहरू रहेको छ। त्यो क्वेसनको एन्सरहरू पनि मैले राम्रोसँग यसलाई हैन यहाँ राखिदिएछु। र तपाईहरुले यसरी नै चाहिँ के गर्नुपर्ने हो, प्रत्येकको है प्रत्येक क्वेसनको एन्सरहरू तपाईले एकदम राम्रोसँग यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। र यो हेरिसकेपछि तपाईहरुले क्वेसनको एन्सर दिँदाखेरि यही मोडेलमा तपाईले लेख्न सक्नुहुन्छ। र तपाईले यदि बुझ्नुभयो भने क्वेसन हैन हामीले राम्रोसँग यसलाई चाहिँ गर्न सक्नुहुन्छ। र मैले यहाँ फेरिबाट गरेँ र तपाईहरुलाई फेरिबाट मैले यसको क्वेसन हैन सेट कसरी कसरी आउँछ भन्ने बारेमा मैले यही 2081 को नै तपाईहरुलाई हैन देखाउने छु। ल मैले क्वेसन फेरि चाहिँ लेखाएँ अथवा देखाएँ है त। हो त यो मोडेल भनेको तपाईहरुको यस्तै नै हुन्छ है। तपाईहरु यो मोडेललाई यदि बुझ्नुभयो भने तपाईले यसरी नै लेख्न सक्नुहुन्छ। र मैले प्रत्येक क्वेसनको एन्सर चाहिँ मैले यो तपाईहरुलाई हैन त्यो डिस्क्रिप्सनमा हालिदिएछु र हेर्नुहोला र यहाँबाट तपाईहरुले राम्रोसँग यसलाई बुझ्न सक्नुहुन्छ हैन। एकदम क्वेसनहरू यही सिम्पल एकदमै यस्तै दिन्छ, तपाईलाई फरक आउट आउँदै आउँदैन हैन। कुनै कुनै क्वेसनहरू आउटेबल अलि चेन्जेबल धेरै गाह्रोमा अलि सोधिदिन्छ भित्री कुराहरू हो, नत्र भनेको तपाईको क्वेसन भनेको यसै युनिट यसै अनुसार तपाईको क्वेसन मात्रै पढ्नुभयो भने तपाईले यसलाई यही अनुसार क्वेसन सोध्छ, योभन्दा बाहिर सोध्दै सोध्दैन हैन। तपाईले ढुक्क भएर पास। यदि तपाईले प्रत्येक क्वेसनको एन्सर हैन एन्सर नभए पनि यसलाई के के कसरी कसरी मागेको छ त्यही तपाईले लेख्दै गयो भने तपाईको त्यस्तै चाहिँ 40 नम्बर 50 नम्बर त्यस्तै आउँछ हैन? त हाम्रो लेख्ने तरिका पहिला जान्नु पर्यो र यसले के के सोधेको त्यो रिलेटेड हुनु पर्यो, हैन? त्योभन्दा आउट अफ आउँदै हुँदैन कि, हैन? किनभने प्रत्येक क्वेसनको एन्सर अलग अलग टाइपको, अलग अलग प्रकारको पनि हामीले गर्न सकिन्छ, हैन? त हामीले यो बुझ्नुपर्ने हो र सबैले यसरी नै हाम्रो मोडल रहेको छ एसईईको। र यो यहाँ भनेको छ तपाईहरूलाई पहिल्यै, हैन? यो तपाईहरूले हेर्नु होला यसलाई। जस्तै यहाँ भनिदिएछ, दिएका निर्देश आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुपर्ने हो। अब पहिल्यै यहाँ तोकिदिएछ त तपाईहरूले आउट अफ नलेज लेख्नुपर्ने छैन। आफ्नै शैलीमा तपाईँले बस यसको रिलेटेड भएको कस्तो कस्तो क्वेसनहरू सोध्छ, हैन? त त्योसँग हामी रिलेटेड हुनु पर्यो। र यति नै थियो हाम्रो कम्पलसरी म्याथको, हैन? र यसरी जसले भाइले यहाँ हेर्छ, हैन, यसरीले हेऱ्यो भने तपाईँले एकदम ढुक्क भएर पास गर्नुहोला र सबैले आश गर्दैछु है त।